प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई 14 महिनापछि राजीनामा दिन्छु, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ। शिक्षा मन्त्रालयले बोलाएको वार्तामा गएनन् शिक्षक महासंघका प्रतिनिधि। मन्त्रालयले वार्ताका लागि 25 सदस्यीय टोलीको नामावली सार्वजनिक गरेपछि वार्ता बिथोलियो। शिक्षा मन्त्रीको भनाई देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकका मागहरू सम्बोधन गर्न प्रतिबद्ध छु। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई गठबन्धनमा केही भएको छैन, सरकार टिक्छ। बारपाक पुगेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई लुट मचाउन पल्किएकाले केही भएन भनेर गणतन्त्रमाथि प्रहार गरिरहेका छन्। सम्बोधनमा समावेश गरे तथ्याङ्क। प्रतिनिधि सभाको छैठौं अधिवेशनको पहिलो दिन संसदमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूको गतिविधिको चर्को आलोचना। लोकतान्त्रिक गणतन्त्र पक्षधर दलका सांसदहरू एक स्वरमा प्रस्तुत। राष्ट्रिय स्वतन्त्र पार्टी पनि गणतन्त्रको पक्षमा उभियो। आज बिहान शिक्षक र सरकारबीच निर्णायक वार्ता हुने। कंग्रेसले भन्यो शिक्षकहरूले आन्दोलन स्थगित गरेर विद्यार्थीको शिक्षा आर्जन गर्ने अधिकार प्राप्तिका लागि सघाउनु पर्छ। चाडपर्व र बिदा कटौती गरेर विद्यार्थीको पठन पाठनमा परेको असरलाई भरपाई गर्ने तयारीमा शिक्षकहरू। पूर्व राजा लक्षित संसदमा अभिव्यक्ति। समाजले पत्याउन नसकेको झुण्डले लोकतान्त्रिक गणतन्त्रलाई मिति तोकेरै सिद्धाइदिन्छु भन्ने दुस्साहस नगरे हुन्छ। अर्थमन्त्रीको भनाई पूर्वाधारमा लगानी सुनिश्चित गर्न वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकको सैद्धान्तिक अवधारणा संसदमा पेश। गोर्खा भूकम्पको केन्द्र बारपाकमा फोटो प्रदर्शनी, सम्झनामा गरियो दीप प्रज्वलन। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो रवि लामिछानेको 2 दिन 3 रातको हिरासत अवैध छ। मोरङ बन्यो तनावग्रस्त, हवाई फायर र असुर ग्यास प्रहार। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई भाटभाटेनीको लुटपाटमा कंग्रेस सहमहामन्त्रीकै छोरा पनि थिए, तुरुन्तै छाडियो। राप्रपा अध्यक्षले नाम भने सार्वजनिक गरेनन्। राज संस्था पुनर्स्थापनाका लागि गठित समितिका संयोजकको भनाई राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र निर्माण गर्न म आफै सक्षम छु। वृद्ध अवस्थाका नेताहरूले ठूला कामहरू गरेका छन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय तत्काल कार्यान्वयन गर्न चिकित्सकहरूको माग। 28 दिनपछि थुनामुक्त भए भुटानी शरणार्थी, एउटा पालिकाभित्र मात्रै आवत जावतको अनुमति। एसईको रजिस्ट्रेसन शुल्क नलिने पूर्व शिक्षा मन्त्रीको निर्णय उल्टियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई 2062-63 को जनआन्दोलन दबाएकाहरूलाई कारबाही नहुँदा तिनले टाउको उठाउन खोजे। सुदीपको न्यायका लागि पाकिस्तानी दूतावासमा आज प्रदर्शन। बचत तथा ऋण कारोबार गर्ने सहकारीहरूको केन्द्रीय संघलाई बचत तथा ऋण कारोबारमा प्रतिबन्ध। कान्ति राजमार्ग दैनिक 6 घण्टा बन्द हुने। ताप्लेजुङमा करेन्ट लागेर 4 जनाको ज्यान जाने गरी भएको घटनाको छानबिन गर्न समिति गठन। सरकारले भन्यो फेसबुकलाई अब 7 दिनभन्दा बढी समय दिँदैनौ, त्यसभित्र पनि दर्ता हुन नआए नेपालमा प्रतिबन्ध लगाउँछौ। 7000 मिटरभन्दा अग्लो हिमाल नचढी सगरमाथा आरोहण गर्न नपाइने। छानबिनमा परेका ट्राफिक प्रहरीको दाबी पहिला हामीमाथि दुर्व्यवहार भएको थियो। ट्राफिक प्रहरीले सर्वसाधारण कुटेको अर्को भिडियो पनि सार्वजनिक, भिडियो भने 1 वर्ष पुरानो। मुम्बई पुर्याएर युवती बेचेको आरोपमा 30 वर्षपछि समातिए 67 वर्षीय वृद्ध। वात्तै बढ्यो विदेशी सहायता प्रतिबद्धता, 8 महिनामा 2.25 खर्ब। एनएसएल अन्तर्गत आज फाइनल खेल हुँदै विजेताले पाउने पुरस्कार घोषणा। फाइनलका लागि ललितपुर र पोखरा आज भिड्दै। आइसिसी महिला टी20 विश्वकपको एसिया छनौट खेल्ने नेपाली टोलीको घोषणा। युक्रेनमा युद्ध अन्त्य गर्न अमेरिकासँग सम्झौताका लागि तयार भयो रुस। आतंकवादी हमलाको निशाना बनेको पहलगाम, जहाँ कयौं चर्चित फिल्म छायाङ्कन भए। चीनले अमेरिकालाई भन्यो वार्ता चाहेको हो भने पहिले सम्पूर्ण ट्यारिफ बन्द गर। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज युरिक एसिड के हो, किन हुन्छ, कुन कुन खानेकुरा बार्नुपर्छ, यसको लक्षण के हो, यसले शरीरका अन्य कुन कुन भागमा असर गर्छ र बच्ने उपाय के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल वैशाख महिनाको 13 गते शनिबार, इस्वीसम्म 2025 अप्रिल 26 तारिक। आज विश्व बौद्धिक सम्पत्ति दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिने बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। सरकार परिवर्तनको हल्ला चलिरहेको बेला सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। सोही प्रश्नको जवाबमा प्रधानमन्त्री ओलीले अब 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताउनुभयो।
उहाँले भन्नुभयो, 14 महिनापछि मैले राजीनामा दिन्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलको बैठकमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट आएसँगै गठबन्धनबारे छलफल गर्ने ब्रिफिङ गर्नुभएको थियो। तर सभापति देउवाले भने थाइल्यान्ड भ्रमणबाट शुक्रबार फर्किएसँगै सञ्चारकर्मीहरूसँग गठबन्धन सरकार पुरा समय चल्ने प्रतिक्रिया दिनुभएको छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले बोलाएको वार्तामा नेपाल शिक्षक महासंघका प्रतिनिधिहरू मन्त्रालय प्रवेश नगरी फर्किनु भएको छ, जसका कारण समाधानका लागि भन्दै हिजो बोलाइएको वार्ता बिथोलिएको छ। शिक्षा मन्त्री पन्तले बोलाएको वार्तामा सहभागी हुन सिंहदरबार जाने तयारी रहे पनि मन्त्रालय प्रवेश नगरी महासंघका प्रतिनिधिहरू फर्किनु भएको थियो। शुक्रबार शिक्षा मन्त्री पन्तले शिक्षकहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्नुभएको थियो। यस्तै शिक्षकहरूसँग अपराह्न वार्ता गर्ने गरी तयारी गरिएको थियो। तर सरकारसँग वार्ता गर्नका लागि मन्त्रालयले 25 सदस्यीय वार्ता टोली बनाएको भन्दै नेपाल शिक्षक महासंघका अध्यक्ष सहितको टोलीहरू वार्तामा सहभागी हुन चाहनु भएन। यद्यपि वार्तामा सहभागी हुन गएका तीन राजनीतिक दल निकट शिक्षक संघका अध्यक्षहरू वार्ता बिनै फर्किएका छन्। राष्ट्रिय शिक्षक मञ्चका अध्यक्ष कुमोद कुमार सिंहले मन्त्रालयले 25 जनाको टोली बनाएको र वार्तामा बस्ने अधिकार विशुद्ध महासंघलाई रहेको बताउनुभयो। उहाँले महासंघले मन्त्रालयले बनाएको टोलीमा विमति जनाएपछि वार्ता हुन नसकेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, बिहान 8 बजे नेपाल निजामती संगठनको कार्यालयमा 5 सदस्यीय टोली नयाँ शिक्षा मन्त्रीज्यूको बधाईको साथसाथै शिक्षकको समस्या समाधानका लागि छलफल गर्न मन्त्रालयमा जाने निर्णय गरेका थियौँ। त्यसै अनुरूप हामीहरू कार्यालय सकाएर आफ्नो गन्तव्यतिर लाग्यौँ। तर बीचमा 5 जनाका साथसाथै अध्यक्ष मण्डलका टोलीहरू पनि वार्तामा जाने जानकारी प्राप्त हुन साथ हामी पनि पुग्यौँ। हामी 3 जना अध्यक्ष त्यहाँ पुगेका थियौँ। हामीले सदस्यहरूको टोली गेट पासको रूपमा गेटमा पायौँ। हामीले निष्कर्ष निकाल्यौँ कि 25 सदस्यीय टोली मन्त्रालयले बनाएको छ। वार्ता टोलीमा को को बस्छौँ त्यसको अधिकार विशुद्ध नेपाल शिक्षक महासंघलाई रहेको छ। यसमा विमति भएका हुनाले वार्ता यत्तिकै समाप्त भएको छ। महासंघले वार्ताका लागि मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्यीय टोलीको नामावली आफूले तयार नपारेको जनाएको छ। सिंहदरबारमा वार्ताका लागि भन्दै राष्ट्रिय शिक्षक मञ्चका अध्यक्ष सिंहसहित संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होमबहादुर थापा र मधेसी शिक्षक फोरम लोकतान्त्रिकका अध्यक्ष विष्णु चौधरी पुग्नु भएको थियो। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै 24 दिनदेखि देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँमा आन्दोलनरत रहनु भएको छ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले संविधान कानुन र देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सरकार शिक्षकसँग वार्ता र संवादको माध्यमबाट अहिलेका समस्याहरू समाधान गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले लचिलो भएर वार्तामा आउन शिक्षकहरूलाई आह्वान गर्नुभएको छ। सरकारको तर्फबाट वार्ताका लागि आफूले आह्वान गरिसकेको पनि शिक्षा मन्त्री पन्तको भनाइ थियो। यस्तै शनिबार बिहान शिक्षक र सरकारबीच निर्णायक वार्ता हुने बताइएको छ। आज बिहान 7:30 बजे वार्ता हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव युवराज पौडेलले विज्ञप्ति जारी गरी शिक्षकहरूसँग आज बिहान वार्ता गर्न लागि बताउनु भएको छ। आज बिहान छलफलमा बस्ने भनिएको छ। सायद यो छलफल निर्णायक हुन्छ। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनमा कुनै समस्या नभएको जिकिर गर्नुभएको छ। शुक्रबार थाइल्यान्ड भ्रमणबाट फर्कने क्रममा विमानस्थलमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिने क्रममा देउवाले यस्तो बताउनु भएको हो। गठबन्धन जसरी पनि टिक्छ, केही भएको छैन, देउवाले भन्नुभयो। उहाँले आफूलाई सत्ता समीकरण परिवर्तन हुने भन्ने कुरा थाहा नभएको पनि बताउनुभयो। सत्ता समीकरण परिवर्तन हुने कुरा कसले भनेको मलाई थाहा छैन, देउवाले भन्नुभयो। अबको क्रममा प्रतिनिधि सभाको छैठौं अधिवेशनको पहिलो दिन संसदमा के भयो यो सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभाको छैठौं अधिवेशनको पहिलो दिन संसदमा पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँ समर्थकका गतिविधिको चर्को आलोचना भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलका सांसदहरू एक स्वरमा प्रस्तुत भए। लामो राजनीतिक सङ्घर्षको परिणाममा प्राप्त लोकतान्त्रिक व्यवस्थाबाट मुलुक पछाडि फर्कने कल्पना गर्न नसकिने उनीहरूको चेतावनी थियो। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राजतन्त्र फर्किने भनेर गरिने प्रयास व्यर्थ हुने सुझाउनुभयो। कसैले आन्दोलनबाट नारायणहिटीमा राजा पुर्याएर देशको कल्याण हुन्छ भन्ने सपना नदेखे हुन्छ, चिना टिप्पण नहेरे हुन्छ, घिमिरेको सुझाव थियो। संसदमै रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राजतन्त्रको पक्षधर पार्टी हो, जसले सडक आन्दोलन समेत गर्दै आएको छ। आन्दोलन मार्फत राजतन्त्र फर्काउने उद्घोष राप्रपाको छ, तर त्यस्तो प्रयास व्यर्थ हुने घिमिरेको चेतावनी छ। नेपाली कङ्ग्रेसभित्र समेत संवैधानिक राज संस्था र हिन्दू पक्षधर मत रहेको भनेर समेत टिप्पणी हुने गरेको छ, तर त्यस्तो आवाज सिङ्गो कङ्ग्रेस पार्टीको नरहेको रूपमा बुझ्न उहाँको सन्देश थियो। प्रमुख सचेतक घिमिरेका अनुसार कङ्ग्रेसभित्र के कस्ता विचार छन् भनेर कसैले कुनै प्रकारका पाठ पढाउन आवश्यक छैन। नेपाली कङ्ग्रेसलाई कसैले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पाठ पढाउनु पर्दैन। राजतन्त्र कसरी ढल्यो यो ख्याल गर्दा धेरै विषय छर्लङ्ग हुने उहाँको भनाइ छ। घिमिरेको बुझाइमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रवृत्ति र अहङ्कारले राजतन्त्र ढलेको हो। ज्ञानेन्द्रको शैलीका कारणले कङ्ग्रेस आफ्नो मार्ग चित्र परिवर्तन गर्न बाध्य भएको उहाँले भन्नुभयो। राजामा रहेको राजकीय अधिकारको दम्भ एवं शासन गर्ने तीव्र आकांक्षाले आज मुलुकलाई गणतन्त्रमा पुर्याएको हो। नेपाली कङ्ग्रेसलाई दिशा बदल्न बाध्य पारियो। यसका लागि नेपालको राजतन्त्र आफै दोषी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले जनताबाटै चुनिएर शासन सञ्चालन हुने व्यवस्थाको विकल्प नहुने बताउनु भएको छ। संविधानले कसैको आगमन वा बहिर्गमनका लागि संवैधानिक बाटो निर्दिष्ट गरिदिएको उहाँको आग्रह थियो। जो पनि शासन सत्तामा आउजाउ गर्न सक्छन्, योभन्दा अर्को बाटो कसैले सोचेको छ र त्यसमा जबरजस्तीको प्रयास भयो भने मुलुक फेरि द्वन्द्व उन्मुख हुनेमा सबैले ख्याल गर्नुपर्छ, अर्यालको आग्रह थियो। वर्तमान नेपाली राजनीतिको एजेन्डा पुरानो शासन व्यवस्था हुन नसक्ने उहाँको सन्देश थियो। कार्यवाहक सभापति अर्यालले अगाडि भन्नुभयो, अहिलेको मूल एजेन्डा रूपान्तरणका बाधक, परिवर्तनका अवरोधक र विकृतिका कारकहरूको अन्त्य हो। गत 7 फागुन यता राजावादीहरूको गतिविधि केही बढेका छन्। खास गरी प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले साथ दिन आह्वान गर्दै दिएको शुभकामना सन्देशपछि उनी समर्थकका गतिविधि केही बढेका छन्। त्यसयता विकसित भएका घटनालाई गणतन्त्र पक्षधर दलहरू प्रतिगामी हरकतको संज्ञा दिन्छन्। 15 चैतमा तिनकुनेमा निर्णायक आन्दोलन भनेर प्रदर्शन गरे, तर उक्त प्रदर्शन हिंसात्मक भयो। दुईजनाको ज्यान गयो। निजी सम्पत्ति, राजनैतिक दलका कार्यालय, व्यापारिक केन्द्र, सवारी साधन र सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भयो। सञ्चार माध्यमका कार्यालयमा समेत तोडफोड र आगजनीका प्रयास भएका थिए। यस्तो कार्य कसरी फरक विचार र आस्था राख्नेको प्रदर्शन भनेर भन्न सकिन्छ भन्दै प्रश्न थियो नेकपा एमालेका सांसद गोकर्ण विष्टको। चैत 15 गते प्रतिगामी हरकत गरियो। यो हरकत देशमा हिंसात्मक घटनाहरू घटाएर देशलाई अस्तव्यस्त बनाउने र देशमा अराजकता मचाउने कोसिस थियो। उक्त हिंसात्मक कार्यमा दोषी जो भए पनि कारबाहीको दायरामा आउनुपर्ने उहाँको आग्रह थियो। त्यस्तै राजतन्त्र पक्षधरको गतिविधिको आलोचना गर्नेहरूले जनतामा निराशा रहेको भनी स्वीकार गरेका छन्। निराशाको कारण जनताको आकांक्षासँग सम्बन्धित रहेको कंग्रेसको भनाइ थियो। कंग्रेस प्रमुख सचेतक घिमिरेका अनुसार लोकतन्त्र पुनर्बहाली भएपछि जनताको इच्छा र आकांक्षा पनि उच्च हुनु स्वाभाविक नै हो। त्यसअनुसार हामीले आर्थिक वृद्धि दर हासिल गर्न नसक्दा केही समस्या उत्पन्न भएको देखिन्छ। तथापि नेपालमा केही पनि भएको छैन भन्ने भाष्य तथ्यमा आधारित छैन। शान्ति प्रक्रियाको 20 वर्षभित्र मुलुकले प्रगति नगरेको होइन। जीडीपीमा मारेको फड्को, प्रति व्यक्ति आय, सरदर आयु, साक्षरता प्रतिशत, बाल मृत्युदर, मातृ मृत्युदरमा उल्लेखनीय प्रगति भएको छ। पूर्वाधारको क्षेत्रमा सडक सञ्जालले देशका 77वटा जिल्लालाई छोएको छ। प्राय पालिकादेखि केन्द्रसम्म पक्की सडक पुगेको छ। उहाँले थप भन्नुभयो, कच्ची सडक नै भए पनि केही हिमाली जिल्ला छोड्ने हो भने घर घरमा गाडी पुगेको छ। उहाँका अनुसार खानेपानीको समस्या 90% समाधान भएको छ। 98% जनताको घरमा बिजुली बलेको छ। इन्टरनेटको पहुँचले ठूलो जनसङ्ख्यालाई समेटिसकेको छ। सञ्चारका क्षेत्रमा भएका प्रगति त आश्चर्य लाग्दो छ। उहाँले सम्झिनुभयो, एक लाइन टेलिफोनको लागि मरिहत्ते गर्ने नेपाली समाजको आज हात हातमा मोबाइल छ। खाद्य सुरक्षाको हिसाबले समेत पहिलेभन्दा धेरै राम्रो अवस्थामा छ। कृषि बालीको उत्पादन घटेको नभई खपत बढेको हो भन्ने तथ्याङ्कले बताउँछ। यसका बावजुद पनि पहाडमा देखिएको तीव्र बसाइसराई चिन्ताको विषय रहेको घिमिरेले बताउनुभयो। पूर्वाधारहरू पहाडका गाउँ गाउँमा पुग्ने तर मानिसहरू सहर खोज्दै हिँड्ने परिपाटीको अन्त्य गर्दै पर्यटनमा अगाडि बढ्नुपर्ने उहाँको राय थियो। पर्यटन बजारले लय समात्दैछ। विद्युतको उत्पादनमा नेपालले आश्चर्य लाग्दो ढङ्गले प्रगति गरेको छ। व्यापार घाटा घट्दो क्रममा छ। भुक्तानी सन्तुलनको अवस्था इतिहासमै राम्रो छ। वैदेशिक मुद्राको सञ्चितले आजसम्मको रेकर्ड तोडेको छ। सरकारको चालु बचत खाता पनि धनात्मक छ। बजारमा माग क्रमशः बढिरहेको छ, तर पनि ब्याङ्कमा तरलता पनि त्यत्तिकै बढिरहेको छ। यी विवरण सुनाउँदै घिमिरेले भन्नुभयो, विगतको 20 वर्षमा केही पनि भएन, व्यवस्था मात्र परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने तर्कमा कुनै सत्यता छैन। व्यवस्थासँगै अवस्थाले पनि ठूलो फड्को मारेको कुरालाई नजरअन्दाज नगर्न सबैलाई आग्रह गर्नुभयो। त्यस्तै कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले वीरहरूले बलिदानी दिएर प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई सिद्धाइदिन्छु भन्दै दुस्साहस नगर्न राजावादीहरूलाई चेतावनी दिनुभयो। विभिन्न प्रलोभनमा 2-4 हजार मान्छे जम्मा गरेर तोडफोड, आगजनी र लुटपाट गर्दैमा व्यवस्था नपल्टिने उहाँको भनाइ छ। यदि कसैले तोडफोड, लुटपाट र आगजनी गर्दैमा व्यवस्था पल्टाइदिने कुरा गर्छ भने त्यो जतिको अराजनीतिक मान्छे अरू कोही नहुने उहाँको जिकिर छ। उहाँले अराजनीतिक मान्छेबाट व्यवस्थालाई कुनै पनि चुनौती नरहेको समेत बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आम जनतामा व्यापक निराशा र असन्तुष्टि रहेको बताउनुभयो। त्यही असन्तुष्टि र निराशामा टेकेर जनताको शक्ति सामु घुँडा टेकेर गद्दी त्यागेका पूर्व राजा ज्ञानेन्द्र शाहले टाउको उठाउने जमर्को गरेको उहाँले टिप्पणी गर्नुभयो। यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत उहाँले प्रश्न गर्नुभयो। अचम्मको कुरा के छ भने प्रतिगमनका झण्डा उठाउनेहरू कोही सम्माननीय प्रधानमन्त्रीका चुनावी सहकर्मी, कोही एमालेकै सूर्य चिन्हबाट चुनाव लडेका, कोही उहाँका पार्टीका पूर्व केन्द्रीय सदस्य, कोही प्रधानमन्त्रीको पार्टीका पूर्व सांसद, अरू कति उहाँका प्रिय पात्रहरू नै हुनुहुन्छ। के यो संयोग मात्र हो? पुनको प्रश्न थियो। यसमा पूर्व प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा गर्नुभएको छ वा उहाँको धारणा के छ, उहाँले प्रश्न गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले शिक्षकहरूले आन्दोलन स्थगित गरेर विद्यार्थीको शिक्षा आर्जन गर्ने अधिकार प्राप्तिका लागि सघाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका सांसद महतले यस्तो बताउनु भएको हो। उहाँले शिक्षकका जायज र राज्यले थेग्न सक्ने मागहरू सम्बोधन गरिनुपर्ने बताउनुभयो। उहाँले विद्यालय शिक्षा ऐन टुङ्ग्याउन अझै केही समय लाग्ने भएकाले शिक्षकहरूले सहजीकरण गरिदिनुपर्ने बताउनुभयो। उहाँले सरकारका तर्फबाट वार्ता गरेर तत्काल पूरा गर्न सकिने मागहरू पूरा गर्ने र नसकिने विषयमा शिक्षकहरूलाई सम्झाउन जरुरी रहेको बताउनुभयो। त्यस्तै फरक प्रसङ्गमा बोल्दै सांसद महतले सरकार ढल्ने कुरामा सत्यता नरहेको बताउनुभयो। सरकार बनेदेखि नै सरकार ढल्ने कुरा भइरहेकै कारण यस विषयमा कुनै सत्यता नरहेको उहाँले स्पष्ट पार्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकार र गठबन्धनमा कुनै समस्या नआएको स्पष्ट पार्नुभएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो बताउनु भएको। उहाँले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले कुनै मसला नपाएपछि सरकार ढल्ने भ्रमको खेती गरिरहेको टिप्पणी गर्नुभयो। माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तानाशाही प्रवृत्ति र लुट मचाउन पल्किएकाहरूले गणतन्त्रले केही गरेन भनेर त्यसप्रति प्रहार गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। गोर्खाको बारपाकमा आयोजित दशौं भूकम्प स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै दाहालले इतिहासलाई पछाडि फर्काउन खोज्ने निरङ्कुश प्रवृत्तिलाई परास्त गर्न आवश्यक रहेको बताउनुभयो। प्रतिक्रियावादी, निरङ्कुशतावादी र अझै पनि तानाशाही मिजाजमा लुट मचाउन पल्किएकाहरूले गणतन्त्रले केही गरेन भनेर सङ्घीय लोकतन्त्र र समावेशितामाथि प्रहार गर्ने जमर्को गरिरहेका छन्। दाहालले भन्नुभयो, यो विषयलाई गम्भीर चिन्तन मनन गर्नुपर्छ, इतिहासलाई पछाडि फर्काउने प्रयास रोक्नुपर्छ। लोकतन्त्र आएपछि देशमा धेरै कुरा परिवर्तन भएको उहाँले बताउनुभयो। पार्टीहरूले शासन गर्न थाले यता जनताले जुन अपेक्षा गरेका थिए त्यो पूर्ण रूपमा पुरा त हुन सकेको छैन, तर केही पनि भएन भन्नु पूर्णत असत्य हो उहाँले भन्नुभयो। त्यहाँदेखि यहाँसम्म आइपुग्दा भौतिक पूर्वाधार विशेष गरी सडक निर्माणमा क्रान्ति भएको छ, गुणात्मक रूपमा विकास भएको छ। हजारौं किलोमिटर सडक यसबीचमा पक्की बनेका छन्। दाहालले भन्नुभयो, सयौं वर्षदेखि हुन नसकेको विकास गणतन्त्रपछि सम्भव भएको हो। गणतन्त्र आउनुअघि सरदर आयु 57 देखि 58 वर्ष थियो, अहिले 72 वर्ष पुगेको छ। किन भयो? बाल मृत्युदर उल्लेखनीय रूपमा घटेको छ। किन? स्वास्थ्य क्षेत्रमा देशभर संरचना विस्तार भएको छ, केही छिटै सम्पन्न हुने प्रक्रियामा छन्। लोडसेडिङको सन्दर्भमा उहाँले भन्नुभयो, एक समयको त्यो भयावह अवस्था सम्झनुहोस्, अहिले झन्डै 98% जनता विद्युत सुविधाबाट लाभान्वित छन्। के यो गुणात्मक प्रगति होइन? यसलाई नदेख्ने उहाँले प्रश्न गर्नुभयो। दाहालले आफू प्रधानमन्त्री भएका 18 महिनामा गम्भीर चुनौतीहरूको सामना गर्नुपरेको उल्लेख गर्नुभयो। गोर्खा दुईका प्रतिनिधिका रूपमा आफूसँग भएको प्रतिबद्धता पूरा गर्न नसकेको अनुभूति पनि उहाँले व्यक्त गर्नुभयो। मैले आत्मसमीक्षा गरेको छु, पार्टीले पनि गरेको छ। अब आउने 2-2.5 वर्षमा आफ्नो निर्वाचन क्षेत्रलाई अझै ध्यान दिनुपर्छ उहाँले भन्नुभयो। धुलोरहित र पक्की सडक बनाउन जडीबुटी र पर्यटनका क्षेत्रमा काम अगाडि बढेको छ, केही नगरेको भन्नु अन्याय हुन्छ। काठमाडौँमा आन्दोलन र देशभरका सामुदायिक विद्यालयका शिक्षकहरूले पठन पाठनमा पुगेको क्षतिको जसरी पनि पूर्ति गर्ने बताएका छन्। काठमाडौँको नयाँ बानेश्वर, बबरमल, माइतीघर क्षेत्रमा 24 दिनदेखि सडक सङ्घर्ष गरिरहेका शिक्षकहरू विद्यार्थीमा पर्न गएको मारप्रति चिन्तित देखिएका छन्। उनीहरूले विद्यार्थीको पठन पाठनमा पर्न गएको असर र त्यसको क्षतिपूर्ति गर्ने कार्य योजना बनाएका छन्। नेपाल शिक्षक सङ्घ चाँगुनारायण नगरपालिका अध्यक्ष इन्जा बास्तोलाले विद्यार्थीको पठन पाठनप्रति अत्यन्त चिन्तित रहेको र त्यसको क्षति जसरी पनि पूरा गर्ने बताउनुभयो। उहाँले हिउँदे बिदा, बर्खे बिदा, दसैँ तिहार जस्ता चाडपर्वलाई कटौती गरेर भए पनि पठन पाठनमा पुगेको क्षतिको भरपाई गर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूमाथि कुनै पनि प्रकारको अन्याय हुन नदिने जिकिर गर्नुभयो। वार्षिक शैक्षिक कार्य योजनाहरू तयार गर्न आफूहरूले सडकमै कार्यशाला राख्ने सोच बनाएको समेत उहाँले बताउनुभयो। सरकारले प्रभावकारी रूपमा आफ्ना मागलाई नसुनेको भन्दै सडक सङ्घर्षमा उत्रिनुभएका शिक्षक नित्यराज अधिकारी पनि विद्यार्थीको मागप्रति चिन्तित हुनुहुन्छ। सरकारले नै शिक्षकका मागहरू पूरा गर्नका लागि चासो नदिएपछि यो प्रकारको कठिनाई आएको उहाँको भनाइ थियो। उहाँले अग्रगामी शिक्षा ऐन जारी भएपछि सबै निकास निस्कने भन्दै त्यस पश्चात आफूले नियमित रूपमा कामलाई अगाडि बढाउने जिकिर गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभए फेसबुकको मातृ कम्पनी मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रह सहित पटक पटक सूचना जारी गरे पनि नमानेको बताउनुभयो। उहाँले तेस्रो पटकको सूचनाको मिति केही दिन अगाडि सकिएको भन्दै अबको 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभयो। मन्त्री गुरुङले नेपालबाट पलपलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने बताउनुभयो। उहाँले मेटाले नेपालको कुल ग्रास्त उत्पादन जीडीपी भन्दा आफ्नो आम्दानी धेरै भएको घमण्ड गरेको बताउँदै मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, मेटा भन्ने बित्तिकै फेसबुक होला, म्यासेन्जर, वाट्सएप, इन्स्टाग्राम होला चलिरहेका छन्। यत्रो धेरै चलिरहेका छन्। हरेक घण्टामा यही समाजबाटै 2-4 हजार पैसा गइरहेको होला मेटाको कार्यालयमा। नेपालमा सबैभन्दा बढी प्रयोग हुने फेसबुक हाम्रो पलपलमा पैसा त्यसरी गएको छ। हाम्रो पैसा त्यसरी लुट्ने, यहाँ हामीसँग दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, उहाँले प्रश्न गर्नुभयो। त्यसको कारणले फैलिने गलत कुराहरू हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ नि, उहाँले भन्नुभयो। 3 पटक भयो म आउने बित्तिकै सूचना जारी गरेँ, त्यसपछि फेरि सूचना जारी गरेँ, तेस्रो पटक फेरि सूचना जारी गरेँ, अस्ति भर्खर म्याच सकियो, अब 7 दिनभन्दा बढी दिन्न मैले। यसबीचमा हामीले उनीहरूलाई खोज्दै हिँड्यौँ, देशभन्दा ठुलो रे उनीहरू, उनीहरूको घमण्ड के छ भने नेपालको जीडीपी कति हुन्छ र यति हाम्रो संस्थाभन्दा धेरै सानो नेपाल त भन्दो रहेछ। मुलुकको स्वाधीनता पैसासँग जोडिँदैन। उहाँले नेपालमा हालसम्म टिकटक, भाइबर र विटक मात्रै दर्ता भएको जानकारी गराउनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दिगो आर्थिक विकास र पूर्वाधार परियोजनामा दीर्घकालीन लगानी सुनिश्चित गर्न वैकल्पिक विकास वित्त परिचालन आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकको सैद्धान्तिक अवधारणा पेश गर्दै अर्थमन्त्री पौडेलले वर्तमान वित्तीय स्रोत अभाव पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका परियोजनामा स्रोत जुटाउन आवश्यक रहेको र यसलाई कानुनी आधार दिन विधेयक ल्याइएको जानकारी दिनुभयो। उहाँले पूर्वाधार क्षेत्र तथा परियोजना पहिचान, प्राथमिकीकरण, पूर्वाधारमा लगानीका लागि आवश्यक पर्ने आन्तरिक स्रोत, वैदेशिक लगानी, विभिन्न वित्तीय उपकरणको यथोचित प्रयोग, संस्थागत संरचना, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विषय समेट्ने गरी विधेयक आएको बताउनुभयो। फोटो पत्रकार प्रकाश चन्द्र तिमिल्सिनाले भूकम्पको 10 वर्षमा बारपाकमा देखिएको परिवर्तन तथा पुनर्निर्माण गर्दाका चुनौतीलाई दस्तावेजीकरण गरिएको फोटो प्रदर्शनी आयोजना गर्नुभएको छ। वैशाख 12 गते बारपाकमा आयोजित प्रदर्शनीमा भूकम्प गएपछिको भयावह अवस्था, बारपाकको आर्थिक अवस्था तथा सामाजिक भोगाईसँग सम्बन्धित 60वटा फोटो प्रदर्शनीमा राखिएका थिए। प्रदर्शनीको उद्घाटन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। साथै उहाँले प्रदर्शनीमा राखिएका सबै तस्बिर अवलोकन गर्नुभएको थियो। अध्यक्ष प्रचण्डसँगै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भट्टले पनि फोटो प्रदर्शनी अवलोकन गर्नुभएको थियो। प्रदर्शनीमा राखिएका सम्पूर्ण तस्बिर बारपाक सुलीकोट गाउँपालिकालाई हस्तान्तरण गर्ने घोषणा फोटो पत्रकार तिमिल्सिनाले गर्नुभएको छ। ती तस्बिर गाउँपालिकाले बारपाकमा निर्माण गरिरहेको भूकम्प सङ्ग्रहालयमा राखिनेछ। भूकम्पको केन्द्रबिन्दु बारपाकमा 72 जनाले ज्यान गुमाएका थिए। प्रभावित अन्य जिल्लाहरूमा जस्तै भौतिक संरचना क्षतिग्रस्त भएका थिए। ध्वस्त भएका संरचना पुनर्निर्माण भएका छन्। तर दुःखको कुरा मन लोभ्याउने परम्परागत ढुङ्गे घर लोप भएका छन्। तिनको ठाउँमा कङ्क्रिट र जस्तापाताका संरचना बनाइएको छ। प्रदर्शनीको मुख्य उद्देश्य फोटो मार्फत भूकम्प प्रतिरोधी संरचना बनाउन गरिएका प्रयासको प्रभावकारितालाई पुनः स्मरण गराउनु रहेको तिमिल्सिनाले बताउनुभयो। सन् 2024मा इजरायलले प्यालेस्टाइनमा आक्रमण गरेपछि त्यहाँ देखिएको तनावपूर्ण अवस्थालाई फोटोमा कैद गर्ने संसारका केही सीमित फोटो पत्रकार मध्ये तिमिल्सिना पनि एक हुनुहुन्छ। उहाँले खाडी मुलुकका साथै चीन, पाकिस्तान र भारतमा पुगेर रिपोर्टिङ गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेको 2 दिन 3 रातको हिरासत अवैध रहेको बताएको छ। कार्यवाहक सभापति डोलप्रसाद अर्यालले लामिछानेको पक्राउ समेत कानुनी प्रक्रिया अनुसार नरहेको बताउनु भएको छ। संसदको रोस्टममा उभिएर उहाँले भन्नुभयो, पक्राउ पर्नुभएका रवि लामिछानेलाई 25 गते मात्रै थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत स्वतः अवैध छ, उहाँले भन्नुभयो।
चितवनको भरतपुर महानगरपालिका 7 स्थित प्रेम बस्ती चोकमा भएको आगलागीमा परेर एकजनाको मृत्यु भएको छ। भरतपुरतर्फ आउँदै गरेको ना 5 6 2644 नम्बरको जीपले सोही दिशाबाट आउँदै गरेको ना 54 प 1795 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर भरतपुर 6 इन्द्रपुरी बस्ने वर्ष 52 के लक्ष्मी वाग्लेको घटनास्थलमा मृत्यु भएको बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। दुर्घटनापछि जीप सडकमै पल्टिएको थियो। पल्टिएको उक्त बोलेरोले स्कुटरमा सवार महिलालाई समेत खिचेको थियो। सो क्रममा महिलाको निधन भएको प्रहरीले जनाएको छ। जीप चालक पनि प्रहरी नियन्त्रणमा छन्। टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि मोरङको सुन्दर अरैचा नगरपालिका 1 स्थित अरैचा बजार शुक्रबार करिब 3 घण्टा तनावग्रस्त बन्न पुग्यो। दुर्घटना लगतै जम्मा भएको भिडको प्रदर्शन उग्र बन्दै गएपछि प्रहरीले हवाई फायर र असुर ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार विराटनगर विराटचोक सडक खण्ड अन्तर्गतको हरैचा बजारमा ना 1 क 6270 नम्बरको टिप्परले प्रदेश 102 053 प 7010 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सुनसरीको दुहबी नगरपालिका 9 का 40 वर्षीय मोहम्मद हासिम मियाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटना शुक्रबार बिहान 10:50 बजीतिर भएको थियो। विराट चोकबाट विराटनगरतर्फ आउँदै गरेको टिप्परले सोही दिशातर्फ जाँदै गरेको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा दुर्घटना भएको मोरङ प्रहरी प्रमुख एसपी नारायण प्रसाद चिमरियाले बताउनुभयो। दुर्घटना लगत्तै भिड जम्मा भएर विराटनगर विराट चोक सडक खण्ड अवरुद्ध बनाउँदै प्रदर्शन र ढुङ्गामुढा गर्दा स्थिति तनावग्रस्त बन्न पुगेको उहाँको भनाइ छ। अवस्था नियन्त्रण बाहिर जान नदिन मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेदप्रसाद जोशी र अर्का डीएसपी मदन केसीको नेतृत्वमा ठूलो संख्यामा नेपाल प्रहरी परिचालन गरिएको थियो। विभिन्न युनिटबाट थप मद्दतका लागि प्रहरी लगिएको थियो। ठूलो संख्यामा सशस्त्र प्रहरी समेत परिचालन गरिएको थियो। एसपी चिमरियाका अनुसार आक्रामक र उत्तेजित बनेको भिडले ढुङ्गामुढा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन 9 राउन्ड हवाई फायर र 8 सेल असुर ग्यास प्रहार गरिएको बताउनु भएको छ। वरपर करिब 400-500 जनाको भिडले घटनास्थलमा रहेको टिप्पर हटाउने क्रममा ढुङ्गामुढा गरेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको घटनामा सत्तारूढ दल नेपाली कङ्ग्रेसका सहमहामन्त्रीकै छोरा पनि पक्राउ परेको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा पार्टीको तर्फबाट सम्बोधन गर्ने क्रममा अध्यक्ष लिङ्गदेनले भाटभाटिनी सुपर मार्केटमा भएको लुटपाटमा सहमहामन्त्रीका छोरा पक्राउ परेको र प्रहरीले तुरुन्तै छाडिदिएको जिकिर गर्नुभयो। लिङ्गदेनले आफूसँग सो विषयको रेकर्ड समेत रहेको दावी गर्नुभयो। हामीसँग रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभाटिनीको लुटपाटमा तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेका छन्। उहाँले भन्नुभयो, किन छाड्नुभयो तुरुन्तै? पक्राउ परेका सहमहामन्त्रीका छोराको नाम भने उहाँले खुलाउन चाहनु भएन। सहमहामन्त्रीका छोरासँगै गएका अर्का व्यक्तिले भाटभाटिनीबाट कपडा लिएर गएको पनि उहाँले बताउनुभयो। ती कपडा लिएर जाने व्यक्तिले कुरा खोलिदिने भनेर धम्काएपछि उनलाई पनि 2 घण्टामा नै प्रहरीले छाडेको लिङ्गदेनको दाबी थियो। तपाईँको नेताको छोराले रक्सी लिएर गए, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भनेर कपडा लिएर गयो। पछि थाहा भयो तपाईँको प्रहरीले भिडियोमा हेरे, पक्रियो, तर नेताको छोरा रहेछ, नेताको छोरालाई छाड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घण्टामा छाडिदिनु भयो, उहाँको दाबी थियो। लिङ्गदेनले उक्त विषयबारे सत्य तथ्य सार्वजनिक हुन जरुरी रहेको बताउनु भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै गठित समितिका संयोजक नवराज सुवेदीले नेपालमा राजसंस्थाको पुनर्स्थापना नभएसम्म आन्दोलन जारी रहने बताउनु भएको छ। तिनकुने घटनाका बारेमा सत्य तथ्य छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोग तथा नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयोगमा ज्ञापन पत्र बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले राजसंस्था पुनर्स्थापना हुनुपर्ने, नेपाल र हिन्दू राष्ट्र कायम हुनुपर्ने, सङ्घीयता खारेज हुनुपर्ने लगायतका माग रहेको बताउनुभयो। उहाँले आफूले शान्तिपूर्ण आन्दोलन मार्फत आफ्ना कुरा राख्न चाहेको दावी गर्नुभयो। उहाँले शान्तिपूर्ण विरोधका कार्यक्रममा कसैले आक्रमण गर्छ भने आफूहरू प्रतिकार गर्न तयार रहेको बताउनुभयो। राष्ट्रिय झण्डाको दुरुपयोग गरी आन्दोलन गरेको भन्ने आरोप छ नि भन्ने पत्रकारको प्रश्नमा उहाँले राष्ट्रिय झण्डा बोक्ने मान्छेलाई झण्डाको दुरुपयोग भन्ने मान्छे नै अराष्ट्रिय भएको तर्क गर्नुभयो। पहिला देशलाई सुरक्षित बनाएर आफ्ना आफ्ना झण्डा मुनि बसेर राजनीति गर्नुपर्ने उहाँको भनाइ थियो। संयोजक सुवेदीले विश्वका धेरै देशमा वृद्ध अवस्थाका नेताहरूले धेरै ठूला कामहरू सफल पारेको तर्क गर्दै आफूले राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र नेपाल र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्षम रहेको जिकिर गर्नुभयो। पञ्चायतकालमा दरबार नजिक रहनुभएका सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहले खटाएको दावी गरिन्छ। त्यसो त उनै सुवेदीले कुनै समय पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा आउन लागेको विदेशी कम्पनीसँग 50% कमिसन मागेको आफ्नो किताबमा आरोप लगाउनु भएको थियो। त्यस्तै उहाँले पञ्चायतको निर्वाचनका बेला एक व्यापारीलाई नागरिकता बेचेर पैसा लिएको समेत दावी गर्नुभएको थियो। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले उहाँलाई नै राजसंस्था फर्काउने जिम्मेवारी दिनुभएको छ।
आवश्यक चिकित्सकहरूलाई आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिन माग गर्दै चिकित्सकहरूले हिजो पनि प्रदर्शन गरेका छन्। शुक्रबार माइतीघर मण्डलामा भेला भई निजी अस्पतालमा काम गर्ने चिकित्सकहरूले आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिन माग गर्दै आन्दोलन गरेका हुन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले नेपालभर आवश्यक चिकित्सकलाई आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। गत वर्षको माघ 25 गते भएको उक्त निर्णय कार्यान्वयनमा सरकारले गम्भीरता नदेखाएको र निजी मेडिकल कलेजले समेत दिन नसक्ने भनिरहेको भन्दै त्यसप्रति सचेत गराउनका लागि आफूहरूले आन्दोलन गर्नु परेको नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले बताउनुभयो। अवैध रूपमा नेपाल प्रवेश गरेको अभियोगमा चैत 16 देखि थुनामा रहेका 4 भुटानी शरणार्थी युवा शुक्रबार थुनामुक्त भएका छन्। सर्वोच्च अदालतको बिहिबारको आदेशअनुसार अध्यागमन विभागले उनीहरूलाई झापा पठाएको छ। हिजो 3:30 बजेको फ्लाइटबाट प्रहरीको साथ लगाएर झापा पठाएका छौँ। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले भन्नुभयो, उहाँहरूलाई हिजै अधिकारवादीको रहबरमा शरणार्थी शिविरमा पुर्याइएको छ। ढकालका अनुसार आशिष सुवेदी, सन्तोष दर्जी र अशोक गुरुङले दमकको बेलडाँगी शिविर बस्ने इच्छा गरेका छन् भने रोशन तामाङ मोरङको पथरी शनिश्चरे शिविरमा बस्नेछन्। उनीहरूकै सहजता अनुसार बस्ने सुविधा दिएको उहाँले जानकारी दिनुभयो। बेलडाँगीमा रहने 3 जनाले दमक नगरपालिकाभरि मात्रै हिन्डुल गर्न पाउनेछन् भने पथरीमा बस्नेले पथरी शनिश्चरे नगरपालिकाभरि आउतजाउत गर्न पाउनेछन्। सर्वोच्चले स्थान हद तोक्न भनेअनुसार यसो गरिएको हो। शिविरमा रहँदा बस्दा यी 4 जना शरणार्थीले हरेक 7 दिनमा नजिकको प्रहरी कार्यालयमा गएर भौतिक रूपमै उपस्थित हुनुपर्नेछ। 28 दिनदेखि नेपाल प्रहरीको थुनामा रहेका भुटानी शरणार्थी युवाहरूलाई थुनामुक्त गर्न माग गर्दै आशिष सुवेदीका बुबा नारायण कुमार सुवेदीले बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। बिहिबार न्यायाधीशहरू बालकृष्ण ढकाल र नित्यानन्द पाण्डेको इजलासले शरणार्थीहरूलाई स्थान हद तोकेर प्रहरी कार्यालयबाट स्थानान्तरण गर्न र 60 दिनभित्र अनुसन्धान सक्न आदेश दिएको थियो। चैत 15मा अमेरिकाले डिपोर्ट गरेर भुटान पुर्याएका 12 जना शरणार्थीलाई भुटानले नेपालतिर पठाइदिएको थियो। कागजात खोसेर भुटानले नेपाल पठाएका उनीहरू अवैध रूपमा नेपाल प्रवेश गरेको अभियोगमा थुनामा थिए। अमेरिकाले डिपोर्ट गरेर भुटानलाई जिम्मा लगाएका थप 5 जना शरणार्थी पनि भुटानबाट लखेटिएका छन्। उनीहरू पनि लुकेर नेपालमै बसिरहेको दावी गरिएको छ। अमेरिकाले आपराधिक गतिविधिमा संलग्न भन्दै 63 जना भुटानी शरणार्थी डिपोर्ट गर्ने सूची बनाएको छ। तीमध्ये यसअघि नै डिपोर्ट गरिएका 13 जना र थप 5 गरी अहिलेसम्म 18 जना शरणार्थी भुटान सरकारलाई बुझाइसकिएको छ। अमेरिकासँग आफ्नै नागरिक भन्दै जिम्मा बुझ्ने भुटान सरकारले ती 18 जनालाई भुटानबाट फकाएर र धम्काएर फेरि देश निकाला गरिसकेको छ। गुल्मीको कालीगण्डकी गाउँपालिकाले 14 गतेदेखि विद्यालय नआउने शिक्षकहरूले राजीनामा दिन निर्देशन दिएको छ। आन्दोलन र शिक्षकहरूलाई विद्यालय फर्कन आग्रह गर्दै अटेर गरी राजीनामा दिन गाउँपालिकाले निर्देशन दिएको हो। शिक्षक महासंघको आह्वानमा भएको शिक्षक आन्दोलनले पालिकाभित्रका सबै विद्यालयहरूको अध्ययन अध्यापनमा समस्या परेकाले 14 गतेदेखि विद्यालय समयमा अनिवार्य रूपमा विद्यालयमा उपस्थित हुन नगरपालिकाले अनुरोध गरेको छ। नगरपालिकाले नियमित रूपमा पठनपाठन सञ्चालन गर्न सबै शिक्षक तथा कर्मचारीलाई अनुरोध गर्दै उक्त समयमा उपस्थित हुन नसक्ने शिक्षक कर्मचारीले राजीनामा दिन वा सरुवा प्रक्रिया अगाडि बढाएर जान निर्देशन दिएको गाउँपालिका अध्यक्ष वेदबहादुर थापाले जारी गरेको सूचनामा उल्लेख छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले शुक्रबार 2082 को माध्यमिक शिक्षा परीक्षा एसईई को लागि रजिस्ट्रेसन फारम शुक्रबारदेखि भराउने सूचना निकाल्यो, जसमा रजिस्ट्रेसन शुल्क 300 र विलम्ब शुल्क 600 बुझाउनु पर्ने सूचना बोर्डले जारी गरेको छ। रजिस्ट्रेसन शुल्क नलिने भनेर मन्त्रीस्तरीय निर्णय भएको साथै प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले पनि रजिस्ट्रेसन शुल्क नलिने निर्णय गरेर अर्थ मन्त्रालयमा पठाएको शिक्षा मन्त्रालयका एक अधिकारीको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। तर अर्थ मन्त्रालयले स्वीकृत नगरेकाले रजिस्ट्रेसन शुल्क लिने निर्णय गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 10 को रजिस्ट्रेसन शुल्क अर्थ मन्त्रालयको राजस्व खातामा जाने हो। यसअघि बोर्डबाट आगामी वर्ष सोच्न सकिने भनेर निर्णय भएको रहेछ। अब आगामी आर्थिक वर्षको बजेटमा नलिने व्यवस्था आयो भने निशुल्क हुन्छ। अहिले फाइल अर्थमा पुगेको तर स्वीकृत भएन, यसै परीक्षा नियन्त्रक गणेश प्रसाद भट्टराईले भन्नुभयो। मन्त्रालयको उच्च अधिकारीका अनुसार यही शैक्षिक सत्रदेखि नै रजिस्ट्रेसन निशुल्क गर्ने निर्णय भएको अर्थ मन्त्रालयले पनि गत सोमबारसम्म शुल्क नलिने निर्णय गरेको थियो। निवर्तमान मन्त्रीज्यूले पहल गरिरहनु भएको थियो। अर्थ मन्त्रालयले गत सोमबारतिर नै निर्णय गर्न भनेको विषय हो, तर एकाएक आज शुल्क लिने सहितको सूचना आयो। मन्त्रालयका ती अधिकारीको भनाइ छ, निवर्तमान मन्त्रीले गरेका निर्णय उल्टाइयो। अर्थ मन्त्रालयले स्वीकृत नगरेकाले शुल्क लिन बाध्य भएको बोर्डको तर्क छ। बोर्डका अनुसार कक्षा 10बाट करिब 18 करोड राजस्व उठ्ने गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्न तत्कालीन मन्त्री विद्या भट्टराईले रजिस्ट्रेसन शुल्क नलिने निर्णय गर्नुभएको थियो। उहाँले अघिल्लो सत्रमा नै लागू गर्न खोज्नु भएको थियो, तर अर्थ मन्त्रालयकै कारण अबको सत्रबाट मात्र शुल्क नलिने गरी निर्णय गर्नुभएको थियो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताधारीको गलत आचरणले लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षतामाथि कालो बादल मडारिएको बताउनु भएको छ। प्रतिनिधि सभामा शुक्रबारको बैठकमा बोल्दै केसीले सत्तासीन दलले आफ्नो आचरण सुधार नगर्दा लोकतन्त्र गणतन्त्रमाथि चौतर्फी हमला भएको बताउनु भएको छ। जनताको लामो सङ्घर्ष र ठूलो बलिदानपछि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता प्राप्त भयो। राजतन्त्रको कालमा सत्ताको रसस्वादन गरेकाहरूले त यसको विरोध गरिरहेकै छन्। अहिले हिजो लडेकै जनतामा पनि असन्तुष्टि देखिन्छ। उहाँले भन्नुभयो, यसको मुख्य कारण सत्तासीनहरूको गलत आचरण हो। 2046 साल र 62-63 को जनआन्दोलन दबाएकाहरूलाई कारबाही नहुँदा पनि तिनले टाउको उठाउन पाएको उहाँको भनाइ छ। सांसद केसीले भ्रष्टाचारले सत्ताले संरक्षण गरिरहँदा पनि जनतामा आक्रोश बढ्दै गएको भन्दै दलहरूले आफूलाई बदल्न जरुरी रहेको बताउनुभयो। अहिले गणतन्त्रमाथि कालो बादल मडारिएको छ, त्यसैले लोकतन्त्र गणतन्त्रको रक्षा गर्न सबै एक ठाउँमा आउनुपर्छ। उहाँले भन्नुभयो, हाम्रै कारणले लोकतन्त्र गणतन्त्र सकियो, धर्म निरपेक्षता खोसियो भने हामीले कसलाई दोष लगाउने? त्यसैले हाम्रो बीचमा जतिसुकै मतभेद रहे पनि लोकतन्त्र गणतन्त्र जोगाउन एकताबद्ध हुनुको विकल्प छैन। भारतको काश्मीरको पहलगाममा भएको आतंककारी हमलामा मारिएका नेपाली युवा सुदीप नेउपानेको हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन गर्न लागि छ। मंगलबार आतंकवादी हमलामा परेर बुटवल उपमहानगरपालिका 14 का 27 वर्षीय सुदीप नेउपानेले ज्यान गुमाएका थिए। सो घटनाको विरोधमा नेपाल नागरिक अभियानले आतंकवाद विरुद्ध ऐक्यबद्धता जनाउँदै काठमाडौँको चुनदेवी मन्दिर परिसरमा विरोध प्रदर्शन गर्न लागेको हो। हत्याको विरोधमा आज प्रदर्शन गर्न लागि नागरिक अभियानका कार्यवाहक अध्यक्ष डाक्टर हरिहर घिमिरेले जानकारी दिनुभयो। यस्तै नेपाली कंग्रेसको आदिवासी जनजाति विभागले समेत आतंकवाद विरुद्ध ऐक्यबद्धता जनाएको छ। दुवै समूहले पाकिस्तानी दूतावास अघि धरना गर्ने भन्दै जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई जानकारी गराएका छन्। बचत तथा ऋण कारोबार गर्ने सहकारीहरूको केन्द्रीय सङ्घ नेप्सकुनलाई बचत तथा ऋण कारोबारमा नेपाल राष्ट्र बैङ्कको मापदण्ड मात्रै होइन, सहकारी प्रतिस्थापन ऐनले समेत प्रतिबन्ध लगाएको छ। राष्ट्र बैङ्कले बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाका लागि निर्देशन तथा मापदण्ड 2081 मार्फत नेप्सकुन लगायत सहकारी सङ्घहरूलाई बचत सङ्कलनमा रोक लगाएको थियो। वित्तीय विवरणमा छेडखानी गरी नक्कली नाफा देखाउने, सफ्टवेयर खरिदमा अनियमितता गर्ने लगायत विकृति देखिएपछि राष्ट्र बैङ्कले यस्ता सङ्घले बचत तथा ऋण कारोबार गर्दा जोखिम देखेर प्रतिबन्ध लगाएको हो। राष्ट्र बैङ्कको निर्देशन तथा मापदण्डमा राष्ट्रिय, प्रदेश तथा जिल्ला सङ्घहरूलाई बचत सङ्कलनमा रोक लगाउने प्रावधान रहेको छ। क्रान्ति राजमार्ग विस्तारको क्रममा दैनिक 6 घण्टा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले शुक्रबार सूचना प्रकाशित गरी क्रान्ति राजमार्गमा सवारी आवागमन बन्द हुने जानकारी दिएको छ। मकवानपुर जिल्लाको बखैया गाउँपालिका स्थित ठिगन बगुवा सडक खण्डमा सडक चौडा बनाउन काम भइरहेको छ। यसका लागि 18 वैशाखदेखि 2 जेठसम्म 15 दिन दैनिक 6 घण्टा बाटो बन्द हुनेछ। यो सडक बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म बन्द हुनेछ। प्रशासनले यो अवधिमा काठमाडौँ हेटौँडा सडकमा यात्रा गर्नेले वैकल्पिक मार्ग प्रयोग गर्न समेत आह्वान गरेको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सेवारो चोकमा 8 वैशाखमा पाथिभरा मन्दिर जाँदै गरेको बोलेरो गाडीका 4 यात्रुको जलेर मृत्यु भएको थियो। सडकमा हिँडिरहेको जीपले भुइँमा लत्रिएको अवस्थाको करेन्ट प्रवाह भइरहेको तारमा छोएपछि करेन्टसँगै जीपमा आगो लागेको थियो। त्यसक्रममा जलेर पाथिभरा मन्दिर दर्शन गर्न हिँडिरहेका 4 जनाको घटनास्थलमै ज्यान गएको थियो। गम्भीर लापरवाहीको कारण 4 जनाको ज्यान गएपछि घटनाको छानबिन गर्न सरकारले उदासीनता देखाएको भन्दै आलोचना भइरहेका बेला ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 4 सदस्यीय छानबिन समिति गठन गर्नुभएको छ। नेपालभित्र कम्तीमा 7000 मिटर उचाइको हिमाल आरोहण नगरी सिधै सगरमाथा आरोहणमा जान अब रोक लगाइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गरेको पर्यटन विधेयक 2081 मा यस्तो व्यवस्था गरिएको छ, जसले 2035 सालको पर्यटन ऐन विस्थापित गर्नेछ। सरकारले 7000 मिटरभन्दा अग्लो नेपालको कुनै पनि हिमाल आरोहण गरेको अभिलेख पेश गरेपछि मात्र सर्वोच्च शिखर सगरमाथा आरोहण अनुमति पत्र जारी गर्ने उक्त विधेयकमा उल्लेख छ। यसका साथै स्वास्थ्य परीक्षण प्रमाणपत्र अनिवार्य गर्दै विधेयकमा स्वास्थ्य स्थिति सन्तोषजनक नदेखिए पर्वतारोहण गर्न वा पर्वतारोहण दलसँग जान अनुमति नदिने प्रावधान समेत विधेयकमा गरेको छ। अहिले सगरमाथामा अन्धाधुन्द अनुमति दिएको भन्दै आलोचना हुने गरेको छ। नयाँ प्रावधान अनुसार पर्वतारोहण दलको सदस्य, सम्पर्क अधिकृत, सरदार, पर्वतारोहण पथ प्रदर्शक र अन्य पर्वतारोही सहीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट पछिल्लो एक महिनाभित्र गरिएको स्वास्थ्य परीक्षण प्रमाणपत्र समेत पेश गर्नुपर्ने प्रावधान विधेयकमा छ। त्यस्तै हिमालमा साहसिक पर्यटन क्रियाकलाप गर्न अनुमति अनिवार्य गरिने भएको छ। विधेयकमा हिमाल चुलीमा साहसिक पर्यटन गतिविधि गर्न भने अनुमति लिनुपर्ने भएको छ। हिमाल चुलीबाट paragliding, sky diving, heli skiing, ultralight वा यस्तै प्रकृतिका अन्य साहसिक पर्यटन क्रियाकलाप गर्न चाहे पर्वतारोहीले पर्यटन मन्त्रालय वा तोकिएको निकायबाट अनुमति लिनुपर्ने गरी शर्त राखिएको छ।
सर्वसाधारणलाई बीच बाटोमै कुट्ने 4 जना ट्राफिक प्रहरीमाथि आन्तरिक छानबिनको प्रक्रिया अगाडि बढेको छ। ट्राफिक प्रहरी वृत्त जनसेवामा कार्यरत रहेका चारैजनालाई बिहिबार जिम्मेवारी खोज्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा तानिएको थियो। अहिले उनीहरूमाथि आन्तरिक छानबिनको प्रक्रिया अगाडि बढाइएको उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता दीपक गिरीले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले पहिला ट्राफिकमाथि नै दुर्व्यवहार भएको दावी गरेका छन्। ट्राफिक नियम उल्लङ्घन गरेको विषयमा विवाद हुँदा सुरुमा उनीहरूले हामीमाथि दुर्व्यवहार गरेका हुन्। यो भिडियो भने काटेर एकपक्षीय भिडियो मात्रै सार्वजनिक भएको छ। छानबिनमा रहेका ट्राफिकको भनाइ उद्धृत गर्दै प्रवक्ता गिरीको भनाइ छ। तर सुरुमा नियम उल्लङ्घन गर्नेले नै दुर्व्यवहार गरेको भए समातेर प्रहरीको जिम्मा लगाउनु पर्नेमा त्यसो नगरी उनीमाथि कुटपिट हुनु ट्राफिक प्रहरीकै कमजोरी भएको उहाँको भनाइ छ। घटना जे भए पनि ट्राफिक प्रहरीले कुटपिट गर्न मिल्दैन, समाएर जिम्मा लगाउनु पर्नेमा त्यसो नगरेको देखिएकाले छानबिन सकेर विभागीय कारबाही हुन्छ प्रवक्ता गिरीले भन्नुभयो। छानबिनमा रहेको भनिएका ट्राफिक प्रहरीको नाम भने सार्वजनिक गरिएको छैन। यो घटना गत 11 मङ्सिरको काठमाडौँको सुन्धारा स्थित आकाशे पुलमुनि कुटपिट भएको थियो। 6 महिनापछि बिहिबार मात्रै उक्त भिडियो सार्वजनिक भएको थियो। त्यतिन्जेल भिडियो सार्वजनिक नभएर अहिले हुनु पनि शङ्कास्पद भन्दै प्रहरीले छानबिन गरिरहेको छ। शुक्रबार बिहानैबाट अर्का एकजना ट्राफिक प्रहरीले पनि कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। उक्त भिडियो एक वर्ष पुरानो रहेको पाइएको छ। प्रहरी प्रभाग 16 खुट्टेमा रहेका सहायक हवलदारबाट कुटिएको उक्त भिडियो सार्वजनिक भएको पाइएको छ। ती ट्राफिक प्रहरी 2080 चैतमै त्यहाँबाट सरुवा भएर उपत्यका बाहिरको जिल्लामा गइसकेका छन्। किन कुटपिट भइरहेको भन्ने विषयमा अनुसन्धान भइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसपी दीपक गिरीले जानकारी दिनुभयो। ट्राफिक प्रहरीले किन भागेको भन्दै एक युवालाई लखेट्दै समातेर कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यो घटनामा संलग्न ट्राफिक प्रहरीमाथि छानबिन भइरहेका बेला अर्को घटना पनि सार्वजनिक भइरहेको छ। प्रहरीले उक्त पछिल्लो भिडियोको सम्बन्धमा पनि छानबिन भइरहेको बताएको छ। भारतको मुम्बईमा लगेर नेपाली महिलालाई बेचेको आरोप लागेका एक व्यक्ति 30 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 5 पोखरी थानपाल गाउँपालिका 7 खोङ्गे घर भएका 67 वर्षीय चामेर भनिने चमार तामाङ छन्। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोक स्थित उनकै घरबाट पक्राउ गरेको हो। चाबाइल स्थित गलैँचा बुन्ने कारखानामा काम गर्ने महिलालाई उनले फकाएर मुम्बई पुर्याएर बेचेको आरोप छ। गलैँचामा काम गर्दा टिबी रोग लाग्छ, हङकङ गएर सुनाको व्यापार गरौँ भन्दै उनले 19 पुस 2044मा ती महिलालाई काठमाडौँ दिल्ली हुँदै मुम्बई पुर्याएको ब्युरोका प्रवक्ता तथा एसपी नरेन्द्र कुँवरले बताउनुभयो। मुम्बईमा रिता तामाङ नाम गरेकी नेपाली महिलाले सञ्चालन गरेको कोठीमा लगेर ती महिलालाई 80,000 भारूमा बेचिएको ब्युरोको भनाइ छ। ती महिलाले 7 वर्षसम्म उक्त कोठीमा काम गर्नु परेको थियो। पछि टिबी रोग लागेपछि माघ 2052मा ती महिला नेपाल फर्किएकी थिइन्। त्यसपछि उनले 1 फागुन 2052मा जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा चमारे विरुद्ध जाहेरी दिएकी थिइन्। उक्त जाहेरी जिल्ला प्रहरी परिसर काठमाडौँमा आएको थियो। पछि यो मुद्दा ब्युरोमा आइपुगेको थियो। त्यसपछि ब्युरोको टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप भएको छ। आर्थिक वर्ष 2081-82 को 8 महिना अर्थात् साउन फागुनसम्म वैदेशिक सहायता प्रतिबद्धतामा उल्लेख्य वृद्धि भएको छ। अर्थ मन्त्रालयका अनुसार फागुन मसान्तसम्म वैदेशिक लगानी प्रतिबद्धता 2 खर्ब 21 अर्ब 99 करोड 87 लाख रुपियाँ हाराहारी भएको छ। यो गत वर्ष यसै अवधिमा यस्तो प्रतिबद्धता 1 खर्ब 1 अर्ब 19 करोड 61 लाख रुपियाँ बराबर थियो। कुल वैदेशिक लगानी प्रतिबद्धतामध्ये अनुदानको हिस्सा 25.7% र ऋण हिस्सा 74.3% छ। कुल प्रतिबद्धतामध्ये ऊर्जा क्षेत्रमा 25.4% छ। सबैभन्दा कम सुशासन क्षेत्रमा 0.2% रहेको अर्थ मन्त्रालयले जनाएको छ। यसैगरी वातावरण तथा जलवायुमा 21.7, सिँचाइमा 12.8, यातायातमा 6, विपद व्यवस्थापनमा 9.1, पानीमा 11.5, कृषिमा 4.3, सामाजिकमा 4.3% हिस्सा प्रतिबद्धता आएको देखिएको छ। नेपालले बङ्गलादेशसँगको महिला कबड्डी श्रृङ्खलाको पाँचौं खेलमा हार बेहोरेको छ। साधुबाटो स्थित तेक्वान्दो प्रशिक्षण हलमा शुक्रबार पाँचौं खेलमा नेपाल पाहुना टोली बङ्गलादेशसँग 28-23 अङ्कले पराजित भएको। यससँगै नेपालले श्रृङ्खला 3-2 को नतिजामा नै चित्त बुझाएको छ। बिहिबार चौथो खेलमा जित निकाल्दै नेपालले पाँचौं खेल अगाडि नै श्रृङ्खला आफ्नो पक्षमा पारेको थियो। त्यसैले शुक्रबार पाँचौं खेलमा जित निकाल्दै दुवै टोली श्रृङ्खलाको सुखद अन्त्य गर्न चाहन्थे, तर पाँचौं खेलमा नेपालले अग्रता जोगाउन नसक्दा हार बेहोर्नु पर्यो। पहिलो हाफमा 17-4 को अग्रता जोगाउन नसक्दा नेपालले हारको सामना गर्नु परेको छ। बङ्गलादेश पहिलो हाफमा एकपल्ट अल आउट भएको थियो।
नेपाल सुपर लिग NSL 2025 को विजेताले नगद 80 लाख पुरस्कार पाउने भएका छन्। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका निर्देशक श्रेयस कार्कीले शुक्रबार विजेताले 80 लाख पाउने जानकारी दिनुभयो। उपविजेताले 30 लाख पाउने समेत उहाँले जानकारी दिनुभयो। यसबाहेक most valuable player, best goalkeeper, highest scorer, emerging player र energetic player of the season award प्रदान गर्ने कार्कीले जानकारी दिनुभयो। व्यक्तिगत विधाको अवार्ड, विजेता र पुरस्कार तथा अवार्ड घोषणा पुरस्कार फाइनल पछि नै हुने कार्कीले जानकारी दिनुभयो। यस्तै झन्डै एक महिना चलेको लिगमा 24 खेलपछि दुई फाइनलिस्ट ललितपुर र पोखरा उपाधि होडमा उभिएका छन्। दुवैको लक्ष्य एउटै छ, NSL trophy जित्ने। NSL ट्रफीको फाइनल खेल आज हुँदैछ। आगामी मे महिनामा थाइल्यान्डमा आयोजना हुने ICC महिला T20 विश्वकप एसिया छनौटका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। क्यानले घोषणा गरेको 24 सदस्यीय नेपाली टोलीमा इन्दु वर्मा कप्तान रहँदा पूजा महतोलाई उपकप्तानको जिम्मेवारी दिएको छ। यसअघि उपकप्तान बिन्दु रावल रहेकी थिइन्। नेपाली टोलीमा इन्दु वर्मा, पूजा महतो, रुबिना छेत्री, बिन्दु रावल, राजमती एरी, मनिषा उपाध्याय, कविता जोशी, रुबी पोदार, शबनम राई, रिया शर्मा, सम्झना खड्का, रोमा थापा र ईश्वरी विष्ट रहेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारत पाकिस्तान सीमा क्षेत्रमा गोली हानाहान भएका खबर सार्वजनिक भएका छन्। एसोसिएट प्रेसले 3 जना भारतीय सेनाका अधिकृतलाई उद्धृत गर्दै पाकिस्तानी सैनिकहरूले कश्मीरमा रहेको भारतीय चेकपोस्टमा साना हतियारबाट गोली प्रहार गरेको उल्लेख गरेको छ। अल जजिराले भने भारत र पाकिस्तानका सुरक्षा फौजबीच दुई देशलाई छुट्याउने नियन्त्रण रेखामा गोली हानाहान भएको जनाएको छ। मंगलबार पहलगामन नजिकैको मिनी स्विजरल्यान्डका रूपमा परिचित बैसरन उपत्यकामा भएको आतंकवादी आक्रमणपछि बिग्रदो भारत पाकिस्तान सम्बन्धका बेला गोली हानाहानका खबर सार्वजनिक भएका छन्। यो घटनामा बुटोलका सुदीप नेउपाने सहित 27 जनाको ज्यान गएको थियो। घटनामा 17 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गोली हानाहानको घटनामा भारतीय सेनाले पनि जवाफी फायर गरेको एसोसिएट प्रेसले उल्लेख गरेको छ। तर यो घटनाबारे पाकिस्तानले भने कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। पाकिस्तानका विदेश मन्त्रालयका प्रवक्ता शफकत अली खानले पत्रकार सम्मेलनमा भने, म सेनातर्फबाट औपचारिक पुष्टि नभएसम्म कुनै टिप्पणी गर्न सक्दिनँ। हिन्दुस्तान टाइम्सले पाकिस्तानका रक्षा मन्त्रीले एक टेलिभिजन अन्तर्वार्तालाई उद्धृत गर्दै भारतले चालेका कदमहरूले दुवै छिमेकी देशबीच युद्ध हुन सक्ने खतरा उत्पन्न गराएको उल्लेख गरेको छ। शुक्रबार एक कार बम विस्फोटमा एक वरिष्ठ रुसी सैन्य अधिकारी मारिएको रुसको शीर्ष अनुसन्धान एजेन्सीले जनाएको छ। रुसी सशस्त्र बलको जनरल स्टाफमा मुख्य सचिवालय विभागका उपप्रमुख जनरल मस्को बाहिर बालासिखामा उनको कारमा राखिएको विस्फोटक उपकरणद्वारा हत्या गरिएको अनुसन्धान समितिले जनाएको छ। समितिका प्रवक्ताले विस्फोटमा उपकरणमा छर्राको गोली लागेको बताइएको छ। उनले अनुसन्धानकर्ताहरू घटनास्थलमा रहेको जानकारी दिएको छ। रुसी सञ्चार माध्यमले एक अपार्टमेन्ट भवनको आँगनमा जलिरहेको सवारी साधनको भिडियो प्रसारण गरेका छन्। समितिले सम्भावित संदिग्धहरूको उल्लेख गरेको छैन। रुसी विदेश मन्त्री सर्गोई लाभरोभले युक्रेन युद्ध अन्त्य गर्न रुस अमेरिकासँग सम्झौता गर्न तयार रहेको बताएका छन्। यद्यपि केही तत्त्वहरूलाई उचित रूपमा समायोजन गर्न आवश्यक रहेको उनले स्पष्ट पारेका छन्। अमेरिकाका राष्ट्रपति विश्वस्त छन् र म पनि विश्वस्त छु कि हामी सही दिशामा अगाडि बढिरहेका छौँ, उनले बीबीसीको अमेरिका सम्बद्ध सीबीएसलाई भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ रुस पुगेका छन्। मस्कोमा उनले राष्ट्रपति पुटिनलाई भेटेर उनीसँग वार्ता गर्न सक्ने खबर आइरहेको छ। युक्रेनको किभका मेयरले रुससँगको कुनै पनि शान्ति सम्झौताको भागको रूपमा देशले आफ्नो भूभाग त्याग्नुपर्ने हुन सक्ने चेतावनी दिएका थिए। आफ्नो भूभाग नै गुमाएर रुससँगको शान्ति सम्झौता गर्ने सोचमा युक्रेन छैन, तर सही शर्तमा भए पनि युद्ध विराम गराउने पक्षमा अमेरिकी राष्ट्रपति छन्। भारतको कश्मीरस्थित पहलगाममा भएको आतंकवादी हमलामा एक नेपाली सहित 26 जनाको मृत्यु भयो। यो सँगै अहिले पहलगामबारे अन्तर्राष्ट्रिय स्तरमै चर्चा हुन थालेको छ। कश्मीरलाई धरतीकै स्वर्ग पनि भनिन्छ। प्राकृतिक सुन्दरताको धनी यो ठाउँमा पर्यटकहरू छुट्टी मनाउन, जीवनका खास उत्सव मनाउन पुग्ने गर्दछन्। कश्मीरको पहलगाममा कैयौँ बलिउड फिल्म छायाङ्कन भएका छन्। सलमान खान अभिनीत बजरङ्गी भाइजानको केही दृश्य उक्त ठाउँमा छायाङ्कन भएको थियो। यो फिल्मको एउटा कव्वाली गीत समेत पहलगामको हिल स्टेसन गाउँमा छायाङ्कन भएको थियो। त्यस्तै गरी शाहिद कपुर अभिनीत चलचित्र हैदरमा पनि पहलगामका केही सुन्दर दृश्यहरू छन्।
सन् 1983मा बेताब फिल्म कश्मीरको पहलगाममै छायाङ्कन भएको थियो। त्यस्तै ऋषि कपुर र डिम्पल कपाडिया अभिनीत फिल्म बबी पनि पहलगाममा छायाङ्कन भएको थियो। यस्तै राजेश खन्नाको फिल्म रोटी र शाबाना आजमीको खामोशमा पनि पहलगामको दृश्य कैद छ। इम्तियाज अलीको हाइवे र मेघना गुलजारको फिल्म राजी पनि पहलगाममा छायाङ्कन भएको थियो। यी दुवै फिल्ममा आलिया भट्ट मुख्य भूमिकामा थिइन्। यश चोपडाको जब तक है जान फिल्म पनि पहलगाममा छायाङ्कन गरिएको थियो, जसमा शाहरुख खान, क्याट्रिना कैफ र अनुष्का शर्माले अभिनय गरेका थिए। साउथ इन्डियन फिल्म पनि कश्मीरमा छायाङ्कन भएका छन्। पर्यटनबाट राम्रो व्यापार गरिरहेको यस क्षेत्र यस आक्रमणपछि भने पर्यटकीय गतिविधिमा व्यापक गिरावट आएको छ। चीनले आफ्नो देशबाट आउने सामानमा अमेरिकाले लगाएको अतिरिक्त भन्सार शुल्क अर्थात् ट्यारिफ हटाउन भनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशबीचको व्यापार युद्ध सल्टाउन गम्भीर छन् भने गम्भीरता देखाउन ट्यारिफ हटाउनु पर्ने भनिएको छ। अमेरिकाले चीनसँग व्यापार वार्ता भइरहेको भनेर बारम्बार भनिरहेको छ, तर यस्तोमा एकजना चिनी अधिकारीले भने कुनै वार्ता नभएको बताएका छन्। जस्तालाई त्यस्तै गर्ने नीतिका कारण विश्वका दुई ठूला अर्थतन्त्र बीचको व्यापार युद्ध चर्किँदै गएको छ। ट्यारिफप्रति असन्तुष्ट चीनले हालै मात्र अमेरिकी विमान कम्पनी बोइङले डेलिभर गरेको विमान फिर्ता पठाएको थियो। यस्तोमा ट्रम्प चीनप्रति केही लचिलो बनेका छन्। अहिलेसम्म आफूले चीनमाथि लगाएको ट्यारिफमा उल्लेख्य रूपमा घट्ने, तर यो शून्यमै चाहिँ नआउने ट्रम्पले भनेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कसरी हुन्छ युरिक एसिड, यसका कारणहरू के हुन्, खाना पुरै बार्नुभन्दा किन सन्तुलित भोजन जरुरी छ, लक्षण र असरहरू र बच्ने उपायहरू के छन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सबैभन्दा पहिले कसरी हुन्छ युरिक एसिड? युरिक एसिड पहिलोपटक खुट्टाको बुढी औँला र यसको आसपासको जोर्नीबाट दुख्न सुरु हुन्छ। यसलाई मेटाटार्सल जोइन्ट भनिन्छ। प्राय राति सुतेको बेला जोर्नीहरू अत्याधिक दुख्ने गर्छ र बिहान उठ्दा सुन्निएको हुन्छ। सुरु सुरुमा खुट्टाको बुढी औँलामा मात्र हुने दुखाइ समयमा उपचार नहुँदा अन्य ठूला जोर्नीहरूमा पनि सर्न थाल्छ। युरिक एसिड भएको थाहा नपाएकाहरूलाई रातो मासुको अधिक प्रयोग र मद्यपान सेवन गर्दा 81 बुढी औँलाको जोर्नी सुनिने र दुख्ने समस्या आउँछ। युरिक एसिडको समस्या महिनावारी नरोकिएका महिलाहरूलाई पनि निकै कम मात्रामा देखिन्छ। महिनावारी हुँदा निस्कने हर्मोनले जोर्नी दुख्ने समस्यालाई कम गराउँछ। युरिक एसिडको समस्या भएकाहरूलाई प्राय मुख बार्नुपर्छ भनेर बुझाइन्छ र अधिकांशले यस्तै गर्छन्, तर यो बुझाइ गलत छ। युरिक एसिडको समस्या भएकाहरूले गेडागुडी, रातो मासु, काउली खानै नहुने होइन, खान सक्छन्, तर त्यसको मात्रा मिलाएर खान सक्नुपर्छ। एकैचोटि धेरै होइन कि थोरै थोरै गरेर मात्र खान सकिन्छ। यस्तै चिकित्सकको परामर्श अनुसार औषधिको नियमित प्रयोग गरेमा खाना बार्नु पर्दैन। तर यस्तो समस्या भएकाहरूले धुम्रपान र मद्यपान भने गर्नु हुँदैन। अमिलो हालेको, खाँदेको वा गालेको अचार, तामा जस्ता खानेकुरा चाहिँ बार्नुपर्छ। यस्ता खानेकुराले युरिक एसिडको दर बढाउँछ। प्युरिन मेटाबोलिजमको गडबडीले हुने भएकाले प्युरिन तत्त्व भएका खानेकुरा जस्तै फुलकोपी, च्याउ, पालुङ्गो, गेडागुडी आदि कम खानुपर्छ। यस्तै गुलियो पदार्थले पनि युरिक एसिड बढाउँछ। यस्तै सामुद्रिक खानाले पनि युरिक एसिडको मात्रा बढाउँछ। क्यान्सर र पिसाब लगाउने औषधिको अत्याधिक प्रयोगले पनि युरिक एसिडको मात्रा ह्वात्तै बढाउँछ। युरिक एसिडको समस्या भएका वा यस्ता बिरामीले दुधजन्य पदार्थ भने ढुक्कले खाँदा हुन्छ। यस्ता पदार्थले कुनै बिगार गर्दैन। युरिक एसिडको समस्या प्राय 30 वर्ष नआएकाहरूमा बढी देखिन्छ। क्यान्सर, मुटु रोग र मृगौला रोगीहरूमा युरिक एसिडको समस्या आउन सक्छ। ट्युमरका कोषहरू टुक्रेर पनि युरिक एसिड बन्छ। त्यस्तै उच्च रक्तचाप, चिनी रोग र मोटोपना धेरै भएकाहरूमा पनि युरिक एसिडको समस्या आउन सक्छ। एकचोटि युरिक एसिडले दुखेको जोर्नी फेरि नदुख्न पनि सक्छ, तर प्राय 2 देखि 6 महिनाभित्रमा फेरि दुखाइ सुरु हुन्छ। अब यसको लक्षण: खुट्टाको बुढी औँला र आसपासका जोर्नीहरू सुनिनु, जोर्नी राति बढी दुख्नु, दुखाइ सहनै नसक्ने हुनु, लामो समय युरिक एसिडको समस्या भएकालाई घुँडा, कुइनो लगायतका जोर्नीहरूमा पनि दुख्नु, ज्वरो आउनु आदि। अब यसको असर: युरिक एसिड बढेमा वा गाउटको समयमै उपचार नभएमा मृगौलामा असर पार्न सक्छ। यसले मृगौला फेल गराउन सक्छ र मृगौलामा पत्थरी हुन सक्छ। खुट्टाको बुढी औँला र जोर्नीहरूको आकार वा स्वरूप बिग्रन सक्छ। युरिक एसिडले बिस्तारै मुटुमा पनि असर पुर्याउँछ। यस्तै शरीरका विभिन्न भागमा जटिल समस्या ल्याइदिन सक्छ। अब बच्ने उपाय: नियमित व्यायाम गर्ने, पर्याप्त मात्रामा पानी पिउने, तर मुटुका बिरामीले पनि पानीको मात्रा चिकित्सकको सल्लाह अनुसार पिउनुपर्छ। धुम्रपान र मद्यपानबाट टाढै रहने, प्युरिन तत्त्व बढी हुने रातो मासु, गेडागुडी, गालेको अचार, फुलकोपी, च्याउ, पालुङ्गोको सेवन कम गर्ने, गुलियो पदार्थ वा अन्य पेय पदार्थको प्रयोग कम गर्ने, शरीरको ओजन घटाउने, नियमित औषधिको प्रयोग गर्ने, समय समयमा चिकित्सकको परामर्श लिने। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।